तेलदेखि बाहेक केही पनि हालेको छैन यसलाई। अहिले 4 वर्ष भयो। अब नटबोल्टु सटबोल्टु यसो भाँचिने, फित्ता सित्ता फेर्ने, फाली त अब तपाईँको 50-60 घन्टा चल्ने बित्तिकै फेरिरहनै पर्छ। मोबिल अब 50-60 घन्टा चल्ने बित्तिकै अर्को चेन्ज गर्नुपर्छ, त्यति हो। अब यसो ठोकिएर अब यसो कतै कतै फुट्ने टुट्ने भन्ने चाहिँ त्यो मामुली कुरो आफैले गर्न सकिन्छ। कारखाना भन्ने चाहिँ लगेको छैन मैले अहिलेसम्म। गोरु लिएर अब कहाँ बाँधेर राख्नु, घर छेउमा बारी हुँदैन। अब मान्छे सँगसँगै चाहियो बाँध्न, गोरु फुकाएर लिएर हिँड्नु पर्यो। अब यो चाहिँ भनेको चाहिँ यसमा चाहिँ फाइदा, त्यसमा भन्दा यसमा फाइदा चाहिँ अब 1 लिटर तेल हाल्यो, 1-2 सयको 200 रुपियाँको तेल हालिसकेपछि 1-2 रोपनी बारी जोत्न सकिन्छ। अनि यसमा खर्च पनि छैन। अब बिरामी होला भन्नु पनि परेन, उपचार गर्नु नि परेन। अब पालिरहन अहिले घाँस काट्ने मान्छेहरू कमी नै मात्रामा छ, घाँस पाइँदैन। अनि अब गोरुलाई चाहिँ अब धेरै नै दुःख छ पाल्नलाई। अब रोग लागिरहन्छ, बिरामी भइरहन्छ। हलो जुवा बनाउने अहिले मान्छे छैनन्, बुढापाकाहरू, अहिलेका युवाले बनाउन सक्दैन। ट्र्याक्टरको चाहिँ धेरै नै जतन गर्नुपर्छ। अब नजान्नेले लिएर नहिँड्ने होइन, अब अलिकति बरु सिकेरै एक दुईचोटि अरूले जानेको मान्छेसँग आएर जोतेर यसलाई चाहिँ ठिक ठिक टाइममा मोबिलहरू फेरिरहने, सर्भिसिङहरू गरिरहने, यसो घाम पानीमा छोपछाप गरेर राख्ने अनि जतन गऱ्यो भने यो राम्रो हुन्छ। अब यसलाई पनि धेरै नै जतनै गर्नुपर्छ, जतन नगर्दा चाहिँ यो पनि जोखिम छ। अहिले 20 वर्षको बिचमा मैले जम्मा 5वटा ट्र्याक्टर फेरेँ। अब मैले चाहिँ फेरेको भन्नाले अब चल्दा चल्दै अरूले मलाई आवश्यकता पर्यो, तैँले चलाइरहेको ट्र्याक्टर हामी मेरो सानो खेती छ म लान्छु भन्छन्। अनि त्यो लगेर अर्को ल्याउने, अनि अलिक पुरानो अरूले अब हेला गरेर फालेर राखेको ल्याउने, मर्मत सर्मत गर्ने। अब आफूलाई त थाहा छ, अनुभव थाहा छ होइन, यो ट्र्याक्टरले यस्तो आम्दानी दिन्छ भन्ने, अब उनीहरूलाई काम नलाग्ने जस्तो भइसकेको हुन्छ। अनि सस्तोमा ल्याउने, यसो 2-4 हजार खर्च गर्ने, बनाउने, अनि चलाउँदै त्यस्तै गरेर चलाइरहेको अहिलेसम्म। अब गोरु जोत्दा चाहिँ तपाईँको अब हलो भाँचिहाल्यो भने पनि हलो खोज्नलाई कहाँ जाने, आफू बनाउन नजान्ने, त्यत्तिकै अब छोडेर हिँड्नुपर्ने। अब अर्काको गोरु मागेर भनेको ट्याममा नपाउने, गाउँभरि गोरु कसैको नहुने, गोरु जोत्नलाई गाह्रो पनि, सामानहरू सबै बोकेर जानु पर्यो, बोकेर ल्याउनु पर्यो। अनि गोरुभन्दा त यो धेरै सजिलो। यो हिसाबले अब कि गोरु पालेर अब उसलाई अब घाँस पानी गरिरहनु परेन। अब पानीले बाहिर बाँध्दा पानीले भिज्यो कि गोरु भनेर कहाँ कहाँदेखि आउनु पर्थ्यो, त्यो आउनु परेन। अब आफ्नो खेती अब जहाँ छ त्यहाँ सुर्क लिएर गएर कोही मान्छे चाहिएन, एक्लै लिएर गयो। अब अहिले त मान्छे नभएको बेलामा अब एक्लै सबै गरेर भ्याएर आउन सकिन्छ। छेउमा राख्यो, फर्केर आयो, भात खाएर गएर फेरि जोत्छु भने पनि भयो, एकछिन शीतलमा बस्छु भन्दा नि पाइयो, गोरु भर्नु पाइएन। यसले भन्दा सानोले चाहिँ अझ छेउकुना राम्रोसँग भेट्छ। यसले चाहिँ अब खुच्छ, अलिअलि चक्काले नि खुच्छ, त्यसको चाहिँ चक्का हुँदैन, खुच्दैन। अब सानोतिनो खेतीलाई चाहिँ हुन्छ। धेरै ठुलो धेरै लङ लङ दिनभरि जोत्न अलि मिल्दैन त्यो। यो चाहिँ अब 12 घन्टासम्म हामीले 12-18 घन्टासम्म जोतेका छौँ अब फाँटमा। खेत 7 रोपनी छ, बारी त्यही 25 रोपनी जति होला। अरूमा कोदो छ, अब मकै भाँचेकै छैन, कोहीमा झुसेहरू हालिएको छ, कोहीमा बोडी मस्याङ छ, प्रायः जसो कोदो लगाइएको छ अहिले। अब कोदो चाहिँ अब तपाईँको अब वस्तु भाउ पालिएको छ, बजार भाउ अब धानहरूको मकैहरूको भन्दा पनि कोदोको मूल्य धेरै छ अहिले। अब कोदो लगाउन छोडिसक्यो मान्छेले प्रायः जसो, अनि कोदोको मागहरू चाहिँ पर्याप्त मात्रामा छ, जति भन्यो उति हालेर घरबाटै लिएर जान्छ। अरू बिक्री गर्न चाहिँ अब जताततै पाइन्छ, त्यही भएर नि कोदो लगाइएको। त्यति खर्च नि छैन। अब त्यो चाहिँ मकैबारीभित्र फुर्सदको समयमा बर्खायाममा झरीमा पनि रोप्न पाइने, मकैबारीभित्र पनि हुने, अनि त्यही भएर चाहिँ अब आम्दानी पनि आउने, घाँस पनि भैँसीहरूलाई गाईहरूलाई अब राम्रोसँग हुने, राम्रोसँग खाने। गोरुले जोत्दा डल्ला उठ्छ, त्यसमा डल्ला फुटाउने मान्छेहरू 2-3 जना चाहियो। अनि यसले चाहिँ अब डल्ला भन्ने उठाउँदैन, केही गरी अलि सुकेको ठाउँमा अलि साना डल्ला उठिहालेछ भने नि दोस्रोचोटि जोत्यो भनेदेखि त्यहाँ मान्छे जानु पर्दैन, एकदम अब माटो बुरबुराउँदो बनाइदिन्छ। पहिला चाहिँ आफैले लिन्दी गरेको थियो, यो चाहिँ अनुदानमै आएको, अहिले 4 वर्ष भयो मैले लिएको। अनुदानमा पाएको भन्दैमा अब सरकारले अब अर्कोचोटि नि दिइहाल्छ भनेर होइन कि यसलाई आफूले लिइसकेपछि अब आफू जानिँदैन भनेदेखि मिस्त्रीहरू पाइन्छ कारखानामा, कसरी चलाउने आफू जान्दैन भनेदेखि मिस्त्रीलाई सबै चेक गर्न लगाएर मात्रै चलाउनु। अब 50-60 घन्टा चलेपछि अनिवार्य रूपमा मोबिल फेर्नु, तेल सुक्खा हुन्जेलसम्म नचलाउनु, पम्पले काम गर्दैन। अनि नटबोल्टुहरू पुरा चेक गरेर जानु, बाटोमा अब कालो छेउमा गएर खुस्किन सक्छ, फेरि दुर्घटना हुनसक्छ। अनि जोतिसकेपछि धोइ पखाली गरेर अब एउटा ठाउँमा लगेर आफ्नो राख्ने ठाउँ कतै अजग ठाउँमा लगेर चाहिँ यसो छोपेर राख्ने, ट्याम ट्याममा स्टार गर्ने गऱ्यो भनेदेखि यसले धेरै वर्ष चाहिँ काम दिन्छ। कालो ओह्राल्दा होस् उकाल्दा होस्, अब ठाउँ हेरेर अब झर्न उग्लिन पर्यो, चिप्लो हुन्छ होइन। अब माटो अब मुसाले खनेर राखेको हुन्छ, कालो भत्केर सँगसँगै झर्न सक्छ। अब यसमा पनि सावधानी भनेको अब फाली अब झार्ने बेलामा फाली बन्द गर्न बिर्सिन्छ प्रायः जसोले, त्यो बिर्स्यो भनेदेखि अब त्यो फालीभित्र खुट्टा परेर कति साथीहरूको त्यस्तो जोखिम भइरहेको छ। त्यो सबै कुरो ध्यान दिएर एकछिन हेरेर अब ठाउँ हेरेर बरु कोदालाले खनेर बाटो राम्रो बनाएर चाहिँ झार्ने उकाल्ने गर्दाखेरि चाहिँ अलि जोखिमबाट चाहिँ जोगिन सकिन्छ। अब आफ्नो साधनको संरक्षण माया किन नगरेका हुन् होइन, त्यसरी छोड्यो अब खिया लाग्छ, अब जुन अब जहाँ छोड्यो त्यहीँ अब भोलि स्टार हुँदैन, पानी पस्छ। अब यसमा पानी पस्ने ठाउँ पर्याप्त मात्रामा छ, क्लचबाटै पस्छ, दुनियाँ अब बेरिङतिर पानी पस्न सक्छ। अब बरु छोडेर लानलाई एक्लै भए पनि बरु एउटा प्लास्टिक स्लास्टिक ल्याएर छोपछाप पारेर चाहिँ एउटा ठाउँमा राख्दा चाहिँ राम्रो हुन्छ यो होइन। जताभावी छोड्यो भनेदेखि अर्को सालमा त अब फालीहरू सबै काम नलाग्ने भइसकेको हुन्छ, अब फेरि अब उत्तिकै खर्च हुन्छ, त्यस्तो चाहिँ गर्न अलि ठिक होइन।